नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा स्वागत छ। म लिलाराज भटराई। 50को दशकमा चतरा स्थित कुम्भ मेला लाग्ने क्षेत्रमा दुर्वासा घाट थियो। बाक्लो खयर उम्रिएको ठाउँमा दिउँसै पनि मान्छे जान डराउँथे। अहिले त्यही ठाउँ प्राचीन हरिद्वारका रूपमा विश्वभर परिचित भएको छ। त्यही ठाउँमा चैत 27 देखि वैशाख 28 सम्म पुनः महाकुम्भ मेला सम्पन्न भएको छ। कुम्भ मेलामा देश विदेशबाट बीसौं लाख भक्तजन सहभागी भए। कुम्भ मेलाले धार्मिक पर्यटनमा पुर्याएको योगदानको बारेमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ कुम्भ मेला आयोजक समितिका महासचिव प्रहलाद पहरेदार भटराई। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर हजुर
अब पुनः महाकुम्भ मेला सम्पन्न भएको छ। अब यसको व्यवस्थापनमा त धेरै चुनौतीहरू थिए होला होइन? ती सबै चुनौती पार गर्दै सम्पन्न भयो।
हजुर हजुर हो, थिए थिए।
हजुर, अब यो मेला सम्पन्न भइसकेको अवस्थामा बरा क्षेत्र चतराको धार्मिक पर्यटन प्रवर्धनमा चाहिँ यो महाकुम्भ मेलाको योगदानलाई कसरी हेर्नु भएको छ यहाँले?
अब खास गरी भन्ने हो भने बराह क्षेत्र बृहत्तर विकास समिति भन्ने एउटा समिति छ। त्यो समिति चाहिँ शास्त्रसम्मत ढङ्गले अध्ययन गरेर महाराजजीले, जगद्गुरु महाराजजीले होइन अब बृहत्तर बराह क्षेत्र विकास समिति बनाउनु पर्छ भनेर भन्नुभयो। हुन त त्यहाँ थुप्रै खालका चुनौतीहरू छन्। त्यो बृहत्तर बराह क्षेत्र भन्नाले 24 कोषको योजनामा फैलिएको बराह क्षेत्रको कल्पना गरिएको छ। तर त्यसो नभए तापनि त्यो बराह क्षेत्रमा धनकुटाका आहाले र छिन्ताङ क्षेत्र, उदयपुरको ठोक्सिला मैनामैनी क्षेत्र र यता सुनसरीको माथि पिण्डेश्वरदेखि लिएर रामधुरीसम्मको क्षेत्रलाई समेटेर एउटा बृहत्तर बराह क्षेत्र विकास समिति अहिले पनि त्यो जीवित अवस्थामा छ। त्यसले चाहिँ के गर्थ्यो भने, त्यसले के भनेको छ भने जति पनि यो क्षेत्रमा रहेका धार्मिक तीर्थस्थलहरू छन्, मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्, चैत्यहरू छन्, त्यो बृहत्तर बराह क्षेत्रले हेर्ने, त्यसको जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने र त्यहाँ भएका आय स्रोतहरू पनि बृहत्तर बराह क्षेत्रकै कोषभित्र हुने भन्ने थियो। त्यसै अनुसारको अब काम गर्दै जाँदाखेरि त्यो नेपालको कानुन विधान त्यो अलिकति बाधिदो अवस्थामा भएकाले त्यसो हुन सकेको छैन र कुम्भ मेलाले नै यो बृहत्तर बराह क्षेत्र विकास समिति बनायो। अनि अब यसले के गर्थ्यो भनेदेखि अब कोशी प्रदेश मात्र नभएर यो त अन्तर्राष्ट्रिय जगतमा फैलिएको कुम्भ मेला हो। त्यसो भएकाले यसपालि तपाईँहरूले पनि देखिहाल्नुभयो, तपाईँ त कैयौँ कार्यक्रममा त्यहीँ जानुभयो, प्रचार प्रसार गर्नुभयो, त्यही स्थलमै पुगेर पनि गर्नुभयो, अरू बेला बेलामा पनि गरिरहनु भएको छ। हेर्दाखेरि भारतबाट पनि धेरै भक्तजनहरू आए। जगद्गुरु महाराजजीले यही कुम्भ मेलाको श्रीवृद्धिका लागि भारतको त्यो जमुना नगर भन्ने छ, त्यो जमुना नगरको बुढिया गाउँमा शोभुराम देवाचार्यको मन्दिर बनाउनु भयो र त्यहाँबाट पनि भक्तहरू आए। यसरी भुटानबाट पनि आए, म्यानमारबाट पनि आए, त्यसका साथसाथै भन्ने हो भने अमेरिकाबाट पनि आए, क्यानाडाबाट पनि आए, अस्ट्रेलियाबाट पनि भक्तजनहरू आए। त्यसो भएकाले यो अन्तर्राष्ट्रिय जगतमा फैलिएको चिज भयो। अब उहाँहरूले पनि केही मार्गदर्शन गर्नुभएको छ र हाम्रै तरिकाले पनि भन्ने हो भने यो पूर्वाञ्चललाई नै अर्थात् भनौँ कोशी प्रदेशलाई मात्र नभएर यो समग्र राष्ट्रकै मेरुदण्डलाई माथि उठाउनको लागि यो कुम्भ मेला सक्षम हुन्छ, सक्षम छ। यसलाई राष्ट्रले लिनु पर्दछ। अपनत्व लियो राष्ट्रले भनेदेखि पक्कै पनि यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यसपालि त कुम्भस्थलमा मात्रै आए, हाम्रो पिण्डेश्वर छ, दन्तकाली छ, यसै गरी पाथिभरा छ। हामीले पूर्वमा भएका जति पनि तीर्थस्थलहरू छन् त्यहाँ कुम्भ मेलाका अवसरमा आएका भक्तजनहरूलाई तत्त ठाउँमा पुर्याउन सक्यौँ भनेदेखि त्यति ठाउँको पनि स्वतः विकास हुन्छ। र हामीले अझ प्रचार प्रसार, हामीलाई यसपालि के ज्ञान भयो भने कम्तीमा पनि हामीले यो बिहारलाई मात्रै पनि, पूर्णिया जिल्लालाई मात्रै पनि प्रचार प्रसारको एउटा थलो बनायौँ भनेदेखि त्यहाँबाट करोडौँ भक्तहरू आउँछन्, अरू केही गर्नै पर्दैन। आफसे आफ यसको विकास हुन्छ र आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन यस्तो द्रुत गतिमा हुन्छ।
जो कि आश लाग्दो, रहर लाग्दो, राष्ट्रले पनि त्यो महसुस गर्न सक्छ पछि।
हजुर, जस्तो अब कुम्भ मेलामा आएका देश विदेशका पर्यटकहरूलाई आसपासका पर्यटकीय तथा धार्मिक पर्यटकीय क्षेत्रहरूमा जोड्न अथवा पुर्याउन चाहिँ किन सकिएन? धेरैजसो त्यहीँ आए फर्किहाले।
होइन, अलिकति त यसपालि गए। हाम्रो धरानले के गर्यो भने धरानमा त्यहाँ समिति नै गठन भयो। पितुर्मल अग्रवाल त्यसको अध्यक्ष हुनुहुन्थ्यो। हामी धरानमा गयौँ, त्यहाँका मेयर साहब हर्क साम्पाङज्यूले पनि ल यस्तो हो भनेदेखि म सहयोग गर्छु भन्नुभयो, बाटाघाटामा सहयोग गर्नुभयो, गेट बनाउनलाई सहयोग गर्नुभयो, प्रचार सामग्री निर्माण गर्नका लागि सहयोग गर्नुभयो। प्रचार सामग्री उहाँहरूले 10-15 हजार प्रति हामीलाई ल्याएर दिनुभयो। हामीले त्यो भक्तजनहरू जति पनि भक्तजनहरू आए ती भक्तजनहरूलाई हामीले बाँड्ने काम गऱ्यौँ, एउटै पनि रहेन, त्यो सबै बाँडियो, ठाउँ ठाउँमा त्यो प्रचार पनि राखियो। त्यति गर्दाखेरि केही भक्तजनहरू चाहिँ अहो ल यहाँ त पिण्डेश्वर पनि रहेछ, दन्तकाली पनि रहेछ, त्यहाँ जानुपर्ने रहेछ भनेर वास्तवमा उहाँहरू त्यहाँ जानुभयो। र अझै पनि हामीले बुझाउन सक्नु पर्दछ। अनि यसै गरी अन्य छेउछाउमा जस्तै त्यही नजिकै साक्षात देवीका रूपमा हामी मान्दछौँ छिन्नमस्ता भगवती, अब त्यहीँ पनि पुर्याउन हामीले धेरैजसो भक्तजनहरूलाई सकेनौँ। केही स्वतस्फूर्त रूपमा आफै पनि उहाँहरू जानुभयो र त्यही पुर्याउन सकेनौँ। अझ महत्त्वपूर्ण त्यहाँनिर औलिया गदी, त्यहाँनिर अर्चना बाबा आएर बस्नुभएको थियो। त्यसै गरी मानव सेवा फाउन्डेसन आएर बसेको थियो, उनले पनि आफ्ना गतिविधिहरू सञ्चालन गरेको थियो। तर पनि हामीले जति मात्रामा त्यो औलिया मठैमा पनि भक्तजनहरूलाई त्यहाँ प्रवेश गराउनु पर्थ्यो त्यो चाहिँ वास्तवमा गराउन सकिएन। अब समितिले आउँदा दिनहरूमा यहाँका तीर्थस्थलहरू यति मात्र नभएर कोशी प्रदेशकै पनि, किनभने भक्तजनहरू त महाकालीबाट आउनु भएको छ, उहाँहरू पर्यटनका निम्ति आउनुभएको हो, भ्रमण गर्नका निम्ति आउनुभएको हो। त्यसो भएकाले उहाँहरू फेरि 15-22 दिनसम्म पनि बस्नुभयो। हाम्रा पर्वतका कृष्णप्रसाद लम्सालजी त खास गरी भन्ने हो भने त्यो त्यहाँको त्यो आश्रमकै उहाँ अध्यक्ष हुनुहुन्छ होइन, मुस्ताङका अध्यक्ष पनि आउनु भएको थियो। उहाँहरू त अस्ति मेला समापन गरेपछि मात्रै जानुभयो भनेपछि पश्चिमका सारा मान्छेहरू, भम्केनी धामका सबै भक्तहरू जतिजना आउनुभयो, करिब आधी जति त उहाँहरू 15-22 दिन बस्नुभयो। तर उहाँहरूलाई हामीले अझ यस्ता ठाउँहरू पनि छन् भनेका भए हामी पक्कै पनि उहाँहरू त्यहाँ जानुहुन्थ्यो। हामीले हरेक कुरा अब सोच्नुपर्छ, यातायातको क्षेत्रमा पनि सोच्नु पर्यो, सुलभ यातायात
हजुर, यो विषयमा म आउँछु। जस्तो अब कुम्भ मेलाले धार्मिक पर्यटनको प्रवर्धनमा धेरै ठुलो योगदान पुर्याएको यहाँले बताउनु भयो। अब पर्यटनमा योगदान पुर्याउनको लागि पर्यटक आए गए भनेर मात्रै भन्दा पनि उनीहरूले त्यहाँ आएर कति खर्च गरे र स्थानीयले आर्थिक उपार्जन गर्न कति सके भन्ने कुरामा पनि निर्भर हुन्छ।
हो
त्यो कुरामा चाहिँ कतिको योगदान पुग्यो त?
होइन, धेरै योगदान पुग्यो। किनभने बुटवलबाट आउनुभएको भक्तजनहरूलाई हामीले सोध्यौँ तपाईँहरू कहिले आउनुभयो भन्दा उहाँहरूले हामी गाईघाटमा बस्यौँ अनि त्यसपछिबाट भोलिपल्ट आयौँ भन्नुभयो। गाईघाटका लजहरू पनि त्यहाँका ती पसलहरू पनि राम्रै तरिकाले चलेको कुरोहरू आयो। गाईघाटदेखि वरतिर जति पनि छन् ठाउँहरू, जहाँ जहाँ राम्रा खालका लजहरू छन्, सुविधायुक्त हब के अरे यी होटलहरू छन्, त्यस त्यस ठाउँमा पनि बसेको हामीले पश्चिमका कुराहरू सुन्यौँ। र यसै गरी पूर्वतिर भन्ने हो भने अब धरानमा, विराटनगरमा, यतिसम्म कि दमकमा पनि, काँगडभिट्टामा पनि भक्तजनहरू त्यहाँ बसेर अनि अर्को दिन मात्रै यहाँ गन्तव्य बराह क्षेत्र आइपुग्नुभयो। त यो सम्पूर्ण क्षेत्र इनरुवा भनौँ, विराटनगर भनौँ, धरान भनौँ, इटरी भनौँ, काँकडभिट्टा भनौँ, दमक भनौँ, बिर्तामोड, यी सबै कुनै खाली रहेनन्। सबै पूर्व भारतबाट आउने, पूर्वी नाकाबाट आउने भक्तजनहरू यहाँ बस्दै अनि आउँदै गर्नुभएको छ। पश्चिमबाट आउने भक्तजनहरू त्यहाँ भएका सुविधा सम्पन्न होटलहरूमा, लजहरूमा बस्दै अनि मात्रै आउने गर्नुभएको छ। त्यसले गर्दाखेरि यो चलायमान भएको छ निकै राम्रो तरिकाले। अनि कतिजना त लाहानमा बसेर पनि हामी आयौँ भनेर भन्नुहुन्थ्यो। भनेपछि यसले त्यत्रो प्रभाव पार्न सक्यो। 15-20 लाख मान्छेको समुपस्थिति हुँदा त्यत्रो चहल पहल भयो, त्यत्रो राम्रो गतिविधिहरू भए, त्यस्तो आर्थिक कारोबार हुन गयो भने हामीले 1-1.5 करोड मान्छे भारतबाट आउन सक्ने अवस्था सृजना गऱ्यौँ भने अरू हामीले केही पनि गर्नु पर्दैन। भारतीय च्यानलमा अलिकति खर्च गरेर हामीले यसको प्रचार प्रसार गरिदिने हो भनेदेखि त करोडौँ भक्तजनहरू यहाँ आउने र उहाँहरूले धार्मिक स्थलहरूलाई अवलोकन गरेर फर्किने अवस्था सृजना हुन्छ। र स्वतः त्यो गर्न साथै यसमा जोडिएका पाटाहरू जति छन् ती सम्पूर्णको विकास हुँदै जाने कुरामा त दुई मतै रहेन।
जस्तो यहाँले भन्नुभयो आउने पर्यटकहरू, धार्मिक पर्यटक अथवा कुम्भ मेलामा आउने भक्तजनहरू चाहिँ लाहानदेखि दमकसम्म बसेर आएका छन् भनेर भन्नुभयो। ती पर्यटकहरूलाई बरा क्षेत्र चतरामै चाहिँ हामीले त्यहाँ बस्ने व्यवस्था अथवा त्यहाँ त्यस्तो स्तरीय होटलहरू नभएको कारणले उहाँहरू बाहिर बसेर आउनुभयो कि?
होइन, त्यो चाहिँ एकदम यथार्थ कुरो हो। यहाँको होटलले थेगेन। यहाँको हामीले धरानमा बसेर पनि छलफल गऱ्यौँ। धरानमा बसेर छलफल गर्दाखेरि त्यहाँ त्यो होटल व्यवसायी साथीहरूले के भन्नुभयो भने 1000 मान्छेलाई हामी धान्न सक्दछौँ। यहाँ दैनिक 4-5 हजार 8-10 हजारको सङ्ख्या छ, उहाँहरू 1000लाई मात्रै धान्ने भन्नुहुन्छ भने धरानले पनि सोच्नु पर्दछ अब, किनभने यो कुम्भ मेला त पिण्डेश्वरकै नामबाट भएकाले धरानसँग पनि जोडिएको छ। केवल अब बराह क्षेत्रले मात्र नभएर धरानले पनि सोच्नु पर्दछ। र यहाँ पनि राम्रा राम्रा होटलहरू केही त्यो कोशी पुलमा बनेका छन्, ती सम्पूर्ण प्याक भए। अब यस्तो तरिकाको स्थिति भयो भनेपछि अब विराटनगरले सोच्नु पर्दछ। विराटनगरमा भक्तजनहरूलाई कसरी सिफ्ट गराउने धरानले सोच्नु पर्दछ, इटरीले सोच्नु पर्दछ। र कतिलाई त थाहा पनि भएन, किनभने पश्चिमबाट आउने भक्तजनलाई इटरी कहाँ हो, धरान कुन हो, धरानको ठाउँ मात्रै थाहा भएर भएन, त्यहाँको अवस्था कस्तो छ, होटलको स्थिति कस्तो छ, इटरीको होटलको अवस्था कस्तो छ, अति कुरोहरू थाहा भएन। अनि त्यसो नभएकाले गर्दाखेरि छुरिएर यहाँ आउनुभयो, यहाँ कटेजहरू मात्रै छन्, कतिजना त तालमै मात्रै त्यहाँनिर लम्बसार पर्नुभयो। गर्मीका बेला भएकाले गर्दाखेरि चौरमा यत्र तत्र सर्वत्र मान्छे नै मान्छे राति हामीले त्यस्तो तरिकाले देख्यौँ। कोही चाहिँ नहरका तटमा पनि, अब भारतीय कतिजना पर्यटकहरू त नहरको तटमा वरतिरदेखि परतिरैसम्म एउटा सानो दरी ओछ्याएर उहाँहरू बसेको त्यस्तो दृश्य पनि हामीले देख्यौँ। वास्तवमा अब यो सरकारले नै सोच्नु पर्दछ, खास गरी भन्ने हो भने कोशी प्रदेशले सोच्नु पर्दछ, कोशी प्रदेशको सरकारले सोच्नु पर्दछ। अब वास्तवमा कुम्भ मेला अन्तर्राष्ट्रिय पहिचान बोकेको मेला भइसकेकाले गर्दा यसका बारेमा अब हामीले चुप लागेर बसेर हुँदैन। र मलाई हाम्रो अहिले माननीय मुख्यमन्त्री हिक्मत कार्कीले पनि वास्तवमा भन्ने हो भने यो कुम्भ मेलालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी अझ सङ्गठित रूपमा अगाडि बढाउन सकिन्छ, त्यसमा म लागि पर्छु। हाम्रो क्षमताले भ्याएसम्म म गर्छु। त्यति मात्र नभएर म पहल माथि पनि गर्छु, सङ्घीय सरकारसँग पनि पहल गर्छु भनेर भन्नुभएको छ। अझै 5-6 वर्ष अब समय छ, यो 6 वर्षको बिचमा केही केही गर्दै हामीले गयौँ भनेदेखि अब आउने 6 वर्षमा लाग्ने अर्ध कुम्भ मेलामा पक्कै पनि भक्तजनहरूले फरक पाउनुहुनेछ। गतिविधिहरू राम्रै तरिकाले सञ्चालन भएको, अलि बढी व्यवस्थित, अलि बढी मर्यादित भएको उहाँहरूले पाउनुहुनेछ।
अब कुम्भ मेला त सकियो, तर त्यहाँ आउने भक्तजनहरूको क्रम चाहिँ अब हिजोसम्म पनि निकै बाक्लै देखिन्थ्यो। अब यहाँले भन्नुभयो त्यहाँको होटलहरूले धानेनन् भनेर। अब कुम्भ मेला प्राचीन हरिद्वारको रूपमा चतरा जुन रूपमा परिचित भइरहेको छ, त्यहीँको धार्मिक पर्यटनलाई अझ धेरै विकास गर्नको लागि चाहिँ त्यहाँ उच्च स्तरीय होटलहरूको आवश्यकता, निजी क्षेत्र पनि आकर्षित हुनुपर्ने अवस्था कतिको औँल्याउनुहुन्छ?
हजुर, एउटा कुरो के छ भने भारतमा पनि अब बद्री केदार आदि इत्यादिमा ठाउँहरू कमै पाइन्छ। अब यहाँको भौगोलिक बनोट नै त्यस्तै खालको छ, ठाउँ साँगुरो छ। त्यसो भएकाले गर्दाखेरि धेरै कुराले हामीलाई यहाँनिर असर पार्दछ। अब यी सारा कुराहरू छन्, तर त्यसो भए तापनि हामीले के गर्नुपर्छ भने सरकारले नै एकपल्ट भीम प्रसाद आचार्य उहाँ मन्त्री हुँदाखेरि 2.5 अर्ब रुपियाँ यसैको विकासका लागि भनेर आएको थियो। नेपालको राजनीतिक अवस्था, उहाँ मन्त्री पदबाट हटिसकेपछि अब फेरि त्यो पैसो कहाँ गयो हामी भन्न सक्दैनौँ। बृहत्तर बराह क्षेत्र विकास समितिलाई टेवा पुग्ने गरी र बृहत्तर बराह क्षेत्रकै विकास गर्ने गरी त्यो रकम त्यहाँनिर आएको थियो। कहाँ कहाँ कुण्ड बनाउने, कहाँ कहाँ आवास गृहहरू बनाउने, कहाँ कहाँ त्यो धार्मिक बनाउने, अनि त्यो भक्तजनहरूलाई चाहिँ मनोरञ्जनका लागि त्यो मनोरञ्जन गर्ने ठाउँहरू कहाँ कहाँ बनाउने भन्ने बारेमा बडो गहन तरिकाले त्यतिखेर सुभाष निरौला जस्तो लाग्छ मलाई पर्यटन बोर्डका, उहाँ नै आएर एउटा मार्गचित्र तयार भएको थियो। तर पछिबाट अब त्यो के भयो त्यो म भन्न सक्दिनँ। अब त्यसलाई निरन्तरता दिनुपर्छ। त्यसलाई निरन्तरता दिने हो भने हाम्रो बृहत्तर बराह क्षेत्र भन्नाले त स्पेसल बराह क्षेत्र नगरपालिका मात्र होइन, उदयपुर पनि हो। उदयपुरको क्षेत्रलाई पनि समेट्नु पर्दछ। त्यो उदयपुरको त्यो बन्जर जग्गाहरू थुप्रै छन्, खण्डहर जग्गाहरू थुप्रै छन्, अनुर्वर जग्गाहरू थुप्रै छन्। ती जग्गाहरूमा आवास बनाउनु पर्छ। जसरी हरिद्वारमा कृषि योग्य जमिनमा चाहिँ कृषि गर्ने, अनि अनुर्वर जग्गा जहाँ छ, जहाँ बन्जर जग्गाहरू छन्, त्यहाँनिर विशाल विशाल भवनहरू बनेका छन्, आवास गृहहरू बनाइएका छन्। यसै गरी हाम्रो यो कुम्भ मेलालाई सपोर्ट गर्नका लागि र भक्तजनहरूलाई आकर्षित गर्नका लागि हामीले यो बराह क्षेत्र नगरपालिकाको 1 नम्बर वार्ड, जुन पहिलेको अहिले पनि 1 नम्बर वार्ड छ, जहाँनिर सूर्यकुण्ड छ, त्यो पनि एउटा पवित्र धार्मिक स्थल पनि हो, त्यो सूर्यकुण्ड भयो। अनि यसै गरी चाबचा भयो, चियाबारी भयो, अनि यसै गरी कटहरे भयो, यी ठाउँ भनेका अनुर्वर ठाउँ हुन्। तर हामीले त्यहाँ पर्यटकहरूको लागि चाहिँ राख्यौँ भने शीतलता पनि उनीहरूले प्राप्त गर्दछन् त्यो ठाउँमा बसेर। चियाका बोटहरू पनि छन् र मनोरम सुरम्य दृश्यहरू पनि अवलोकन गर्न सक्दछन् र त्यहाँको सूर्यकुण्डमा गएर त्यो कुण्डमा गएर स्नान पनि गर्न सक्दछन्। हामीले त त्यो महत्त्व त अझै दर्शाउनै सकेका छैनौँ। जगतगुरु महाराजजीले मेचीदेखि महाकालीसम्म त भन्दै जानुभएको छ। सबैभन्दा पहिले लक्ष्मी पथिक कविजीले उहाँले लेख्नु छ रुद्राक्षारण्य क्षेत्र भन्नाले यो पवित्र क्षेत्र, उहाँले त यो हरिहर क्षेत्र भन्नुभएको छ, यो बराह क्षेत्र हरिको क्षेत्र, अनिखेर त्यसपछि धरान भनेको हरको क्षेत्र, महादेवको क्षेत्र, यो हरिहर क्षेत्र पनि हो, रुद्राक्षारण्य क्षेत्र पनि हो। यो पवित्र क्षेत्र भएकाले त्यो ठाउँमा जहाँ उहाँले त्यो रुद्राक्षारण्य क्षेत्र भन्नुभएको छ, अरूले पनि रुद्राक्षारण्य क्षेत्रको अवलोकन गर्न पाउँथे। त्यहाँ राम्रो तरिकाले आवास बनाउन अहिले पनि सक्छौँ, तर यहाँ एक दुईजनाले हुँदैन। लगानी कर्ताहरूलाई हामीले आकर्षित गर्नुपर्दछ, त्यहाँ लाने व्यवस्था गर्नुपर्दछ र सरकारले नै यसलाई ध्यान दिने हो भने त्यो ठुलो कुरो पनि होइन। केबुल कारहरू सञ्चालन गर्न सकिने अवस्था छ। त्यसो भएको खण्डमा यो कुम्भ मेलाकै माध्यमबाट कोशी प्रदेशले पनि धेरै आय आर्जन गर्न सक्दछ। राष्ट्रकै मेरुदण्ड बन्न सक्ने यो कुम्भ मेला भएकाले गर्दाखेरि हामीले अब त्यो संरचनाहरू बनाउनतर्फ अब ढिलो भइसक्यो, विलम्ब गर्नु हुँदैन। उदयपुरको मैना मैनी खोक्सिलादेखि लिएर हाम्रो बराह क्षेत्र नगरपालिकाको चाबचा, कटहरे, चियाबारी सम्मका ठाउँ, सूर्यकुण्डका ठाउँमा हामीले आवास गृहहरू बनाउन सक्यौँ भने र बाटोको राम्रो प्रबन्ध भयो भने 15 मिनट 20 मिनटमा उहाँहरू त्यहाँ गएर बसोबास पनि गर्नुहुन्छ। धार्मिक क्षेत्र पनि भएकाले त्यसको अवलोकन पनि गर्नुहुन्छ। पदमार्ग हाम्रो निलम खनालजी मेयर साहब भएका बेलामा पदमार्गका लागि केही रकम छुट्याउनु भएको थियो, विभिन्न कारणले गर्दाखेरि त्यो हुन सकेन र त्यसलाई पनि निरन्तरता दिने हो भने यो ठाउँलाई, यो कुम्भस्थललाई यसले पनि सपोर्ट गर्दछ र त्यस हिसाबले चाहिँ हामीले आन्तरिक तथा बाह्य पर्यटनको, धार्मिक पर्यटनको हामीले विकास गर्न सक्दछौँ। र त्योसँग जोडिएको चाहिँ पर्यटन, अब खास गरी कोशी भनेको त एसियामा ह्वाङहो पछिको दोस्रो बालुवा थुपार्ने नदी, साइबेरिया र श्रीलङ्कादेखि आएर चराहरू विचरण गर्ने क्षेत्र, अलिकति तल जाने हो भने कोशी टापु वन्यजन्तु आरक्ष, जहाँ कि चरा महोत्सवहरू पनि मनाइन्छ। हामीले अझ अरू मान्छेलाई भन्न सक्यौँ भनेदेखि यो विश्वेश्वर प्रसाद कोइरालाले सुम्निमा उपन्यास लेखेको क्षेत्र र यो के अरे बराह क्षेत्रको मैनामैनी पर्वत भनेको हाम्रो कालिदासको मेघदूतमा वर्णन गरिएको क्षेत्र र यी सबै क्षेत्र भएकाले गर्दाखेरि हामीले त्यसको प्रचार प्रसार व्यापक रूपमा गर्न सक्यौँ भने केवल धार्मिक पर्यटक मात्र नभएर सामाजिक पर्यटकहरू पनि, साहित्यिक पर्यटकहरू पनि, पर्यावरणीय के अरे हिसाबले आउने पर्यटनको पनि यहाँनिर के अरे सुप्रबन्ध गर्न सकिन्छ र त्यसको विकास सक्छ।
हजुर, अहिले तपाईँ सप्तकोशी बहस सुन्दै हुनुहुन्छ। सप्तकोशी बहसमा 12 वर्षे महाकुम्भ मेलाले धार्मिक पर्यटन क्षेत्रमा पुर्याएको योगदानको विषयमा आयोजक समितिका महासचिव प्रहलाद भट्टराईसँग कुराकानी गर्दैछौँ। अब यो पटक यहाँहरूले राष्ट्रपति, पूर्व प्रधानमन्त्री, सभामुख, पूर्व मन्त्रीहरू, मुख्यमन्त्रीहरू लगायतलाई त्यहाँ आमन्त्रण गर्नुभयो, उहाँहरू आउनु पनि भयो। अब त्यहाँ पुग्ने बाटोघाटो सहज बनाउनेदेखि लिएर चतरा धामलाई महाधाम बनाउन तीन तहका सरकारबाट के अपेक्षा गर्नुभएको छ?
मैले पहिले नै पनि त्यहाँनिर योभन्दा पहिलेको कुम्भमा आउँदाखेरि मैले त्यहाँनिर मन्त्रीज्यूहरूको प्रत्येक सम्मान गर्दैखेरि हामीले के भनेका थियौँ भने, झुम्कादेखि नहर नहरै यात्रु लम्किन्छ जान, ट्याक्सी चल्छन् दिनहुँ चतरा धामदेखि धरान, बाटो बिग्री सकुशल त्यहाँ यात्रु सक्दैन जान, यस्तै बाटो अझ रहिरहे जान्छ जस्तो छ प्राण भनेर मैले उहाँहरूको सम्मान पत्रमा मन्त्रीज्यू कम्तीमा पनि तपाईँहरूले यो बाटोघाटोको कुरालाई चाहिँ ध्यान दिनुहोला भनेर मैले भनेका थिएँ। त्यतिखेर विमलेन्द्र निधिलाई पनि, भीमप्रसाद आचार्यज्यूलाई पनि, महेश आचार्यज्यूलाई पनि त्यतिखेर उहाँहरू मन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई भनियो। त्यसपछि केही चाहिँ हाम्रो नभएको होइन, केही चाहिँ भयो पहिलेको भन्दा। अहिले कोशी यो के अरे धरानबाट चतरा आउनका लागि अहिले पुलै बनेको छ, अझ पुलहरू बन्ने क्रमहरू जारी नै छ। अब यो 6 वर्ष पछाडि त ती पुलहरू पनि बन्ने छन्। अब त्यति मात्र नभएर बराह क्षेत्र जाने बाटो अलिकति फराकिलो पनि बनाउनु पर्यो। यसपालि कोशीले पनि के अरे काम गरेन। भनाइको अर्थ के भने कोशी पनि हाम्रो लागि सानो हो। नेपालको सबैभन्दा ठुलो नदी कौशिकी, सबैभन्दा ठुलो नदी, त्यो नदीमा पनि स्नान गर्नका लागि नभ्याएर मान्छेहरू नहरमा, विभिन्न कुण्डहरूमा, कतिजनाले धारालाई पनि प्रयोग गर्नुभयो भनेपछि बाटो पनि फराकिलो बनाउनु पर्दछ। र यसमा सङ्घीय सरकारले अब जहाँ जहाँ त्यो त बाटो त केही बन्दैछ, मलाई लागेको महिना महिनीसम्म जाने बाटो बनाउनु पर्छ, त्यो पनि धार्मिक क्षेत्र हो। र मैले अघि नै निवेदन गरेँ, यो चाहिँ कालिदासको मेघदूतमा वर्णित क्षेत्र पनि हो, मैना मैनी कुट भनेर सूर्यकुण्डको पनि त्यहाँनिर वर्णन छ। त्यस्तो पवित्र ठाउँ, त्यस्तो ऐतिहासिक ठाउँ छ र मनोरम पनि छ। त्यहाँ बाटोघाटो सङ्घीय सरकारले बनाइदिनु पर्दछ, प्रदेश सरकारले पनि त्यति गर्न सक्दछ। त्यसका साथसाथै र्याफ्टिङको व्यवस्था पनि गरिदिनु पर्दछ। उहाँहरूले कोशी टापु वन्यजन्तु आरक्षणसम्म जान सक्ने बाटो पनि बनाउनु पर्दछ। एउटा बाटो चिरौली हुँदै त्यो बाटो त्यसरी बनिएको पनि थियो वास्तवमा। यो हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले धेरै जसो मध्य पहाडी क्षेत्रलाई पनि जोड्ने बाटाहरू थुप्रै बनाउनु भएको छ। तर पनि ती बाटाहरू यो बराह क्षेत्रमा टुङ्गिने गरी अलिअलि अलिअलि मात्रै जोड दिने हो भने ती बाटाहरू हुन्छन्। यसपालि तपाईँहरूले ताप्लेजुङबाट, सोलुखुम्बुबाट भक्तजनहरू पनि आउनुभयो, तर उहाँहरू पश्चिम हुँदै आउनुभयो। यसलाई सिधै जोड्ने भोजपुरबाट ट्याक्कसँगले चतरासम्म जोड्ने बाटो हामीले सिधा बाटो, त्यतिखेर मनमोहन अधिकारी 9 महिने शासनकालमा प्रधानमन्त्री हुँदा यो के अरे चतरादेखि भोजपुरसम्मको बाटोको लागि केही रकम विनियोजन भएको थियो। पछि उहाँ पदबाट हटिसकेपछि त्यो पैसो धनकुटा गयो र उतातिरको बाटो बन्यो। अब त्यसैलाई निरन्तरता हामीले दिनुपर्दछ। त्यसो गर्ने हो भने भोजपुरबाट आउने सिधै चतरा आउने बाटो छोटो पनि छ, आउने भक्तजनहरू सिधै आउन सक्नुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो पनि हुँदैन र त्यो पहाडी मार्गलाई प्रयोग गर्दै अन्य यात्रुहरू पनि आउन सक्नुहुन्छ। हामीले त्यो सिधा बाटो बनाउनु पर्छ, यसमा सङ्घीय सरकार लाग्नु पर्दछ र ऱ्याफ्टिङको व्यवस्था त यो प्रदेश सरकारले पनि गर्न सक्दछ। बोटहरू अहिले पनि छन्, तर यसपालिको यो चतराको कुम्भ मेलाले त्यसले पनि धान्न सकेन, किनभने त्यो सबै प्याकका प्याक हुने, अलि महँगो पनि भयो, निगरानी कसैले राखिएन। अब त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
सरकारले नै
अब त्यहाँ आएका अथवा कुम्भ मेला भर्न आएका र अरू बेला बराह क्षेत्र चतरा आएका पर्यटकहरूलाई आसपासका पर्यटकीय धार्मिक क्षेत्रहरू त छँदैछन्, पाथिभरा र हलेसीसम्म पुर्याउने त्यो एउटा रुट बनाउनको लागि सरकारको भूमिका के हुन्छ होला, छोटकरीमा भनिदिनुहोस् न।
होइन, सरकारले खास गरी भन्ने हो भने यी तीर्थस्थल यदि साँच्चै नै नेपाल कृषिको क्षेत्रबाट मात्र नभएर यो धार्मिक क्षेत्रबाट पनि नेपाललाई माथि उठाउन सकिन्छ भारतको जस्तै भन्ने सरकारले पहिले महसुस गर्नु पर्यो, अन्तर हृदयदेखि नै महसुस गर्नु पर्यो। जुनसुकै सरकार आए पनि महसुस गर्नु पर्यो। हाम्रो नेपालको विकास धार्मिक पर्यटनबाट तुरुन्तै गर्न सकिन्छ, छिट्टै गर्ने भनेको यही धार्मिक पर्यटनकै माध्यमबाट हो भन्ने कुरो महसुस गर्नु पर्यो। र एकजना मान्छे जहाँ जान्छ उसका आवश्यकताहरू सबै जोडिएर त्यहीँ जाने भएकाले त्यो मान्छेका आवश्यकताहरू परिपूर्ति गर्नेतर्फ लागिदिने हो भने यो समग्र राष्ट्रको कायापलट हुन्छ।
हजुर, अब अन्त्यमा यो भनिदिनुहोस् कि यहाँले कविता पनि लेख्नु भएको छ यो विषयमा। 2059 वैशाख 1 देखि पहिलो कुम्भ मेला लगाउनु अघि 50को दशकमा अहिले कुम्भ मेला लागेको स्थान त्यो कस्तो थियो र अहिले कस्तो बन्यो?
होइन र त त्यहाँ के छ, के भन्नुहुन्छ भने एउटै जगतगुरु मात्रै आउँदा हामीले 59 सालको कुम्भको बेलामा मान्छेले फुल नपाएर त्यहाँका झाडीहरू वनस्पतिहरू टिपेका अनि माटोलाई चन्दनका रूपमा प्रयोग गरिएकाले गर्दाखेरि मैले त्यतिखेर लेखिरहेको थिएँ, गोपी चन्दन भो समस्त मृतिका आएर उनले छुँदा, झाडी भो तुलसी वनस्पति सबै श्रीखण्ड भो उभिँदा, कोशी काल थियो उपेक्षित यहाँ भागीरथी भो अब, ढुङ्गो पूजित साल ग्राम गनियो बढ्दो छ आस्था अब, हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै तर्साउने ठाउँ त्यो, त्यस्तो शून्य मसान घाट कसरी अहिले नभएर यो कुम्भस्थल राष्ट्र गर्वित धर छन् श्यामला नन्दन, अहिलेको चतरा प्रयाग मथुरा काशी र वृन्दावन। लीलाजी तपाईँले आफैले देख्नु भएको छ, आफै आउनु भएको छ, कैयौँ पल्ट आउनु भएको छ र यो बराह क्षेत्रको उन्नयनका लागि तपाईँले सप्तकोशीबाट मात्र नभएर अरू बेलामा पनि त्यो बहसहरू चलाउनु भएको छ। चिन्तित हुँदै यसका बारेमा, यसको उन्नयनका बारेमा धेरै गतिविधिहरू सञ्चालन गर्नुभएको छ। तपाईँलाई सबै कुराहरू थाहा छ र त्यसो भएकाले गर्दाखेरि पहिलेको अवस्था त्यस्तो थियो भने अब यसपालि कस्तो भयो यहाँले प्रत्यक्ष रूपले आफैले अनुभूत गर्नुभएको छ, अवलोकन गर्नुभएको छ भनेपछि त अब यो त्यस्तो अवस्थामा पुगिसकेको छ अहिले बराह क्षेत्र।
हजुर, यहाँले समय दिनुभयो र महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि सप्तकोशी एफएम प्रति हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु र बराह क्षेत्रको उन्नयनमा हाम्रो लीला भट्टराईज्यू जुन तरिकाले लागिरहनु भएको छ यसै तरिकाले तपाईँहरू लागिरहनुभयो भने पक्कै पनि हाम्रो बराह क्षेत्रको उन्नयनमा अझ एउटा इँटा थपिने काम पक्कै हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। धन्यवाद।
कुम्भ मेला आयोजक समितिका महासचिव प्रहलाद भट्टराईसँगको कुराकानी सुन्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सप्तकोशी बहसबाट म लिलाराज बिदा माग्छु। नमस्कार।